प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन जयमसिह। आज 20 अक्टोबर 2019 तदनुसार 2076 साल कार्तिक महिनाको 3 गते आईतबार। आजको उत्साहको वचन हामीले याकूबको पुस्तक 1 अध्यायको 12 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखेको छ, त्यो मानिस धन्यको हो जो आपत विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। प्रीयहरु, हामी मानिसहरुमा धेरै पटक आपत विपत आउँछ अनि त्यस बेला हामी धेरै पटक अतालिन्छौ, लड्न खोज्छौ र कतिपय अवस्थामा हामी लडी पनि हाल्छौ। प्रीयहरु, हामी स्थिर रहनुपर्छ। जब हामी स्थिर रहन्छौँ अनि विश्वासमा दरिलो हुन्छौँ भने हामीले परमेश्वरको त्यो अविनाशी मुकुट पाउनेछौँ। प्रीयहरु, हामी परमेश्वरले चुनेकाहरु हरेक समय स्थिर रहनुपर्छ। बिस्वासिको जीवन भनेकै स्थिरता र धैर्यताको जीवन हो। हामी मानिसहरू कमजोर छौँ, तर हामीलाई बलियो बनाउनुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरले नै तपाईं र मलाई साहस दिनुहुन्छ, जसको माध्यमबाट हामीलाई जिउनको निम्ति सजिलो हुन्छ। अनि परमेश्वर नै तपाईं र मेरो पालनकर्ता हुनुहुन्छ। उहाँले नै तपाईं र मलाई रक्षा गर्नुहुन्छ र तपाईं र मलाई पनि सुरक्षा उहाँले नै दिनुहुन्छ। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ अनि उहाँकै सामर्थ्यबाट तपाईं र मलाई बलियो बनाउँदछ। परमेश्वरले तपाईं र मलाई शारीरिक सुरक्षा मात्र होइन, तर उहाँले नै तपाईं र मेरो आत्मा र प्राणको पनि सुरक्षा गर्नुहुन्छ। उहाँको वचन पालन गर्नेहरूका निम्ति सधैँ रक्षक हुनुहुन्छ र तपाईं र मलाई सुरक्षा दिनको निम्ति परमेश्वर आफै स्वर्गीय सेनाहरूको साथ उपस्थित हुनुहुन्छ। जब हामी परमेश्वरमा बलियो बनेर समस्यामा स्थिर रहन्छौँ भने हामीलाई परमेश्वरले आफ्नो महिमा प्रकट गर्नुहुनेछ। पहिलो कोरिन्थीको पुस्तक 9 अध्यायको 25 पदमा यसरी लेखिएको छ, खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्दछ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। आजको दिन परमेश्वरमा हामी स्थिर रहेर त्यो अविनाशी मुकुट पाउन सक्ने योग्यको बनेका हौँ। जयमसिह अनि आशिषमय दिनको कामना।